हेलो साथीहरू, गुड इभिनिङ सबैजनालाई है। अहिले चाहिँ म ठ्याक्कै कहाँ छु भन्दाखेरि कलङ्की एरियामा छु है, कलङ्की एरियामा छु। अनि म चाहिँ आज खास मेरो घर जाँदैछु, मेरो दाङ है। र म आजको एक्लै राइड छ, मेरो पछाडि ब्याग पनि छ र म आज सिङ्गल राइड। यहाँ अहिले 2 बजे, 1 बजेर 53 मिनट गइसकेको छ है। 1 बजेर 53 मिनटमा म कलङ्कीबाट हिँडिरहेको छु भनेपछि अब आज राति म 6-7 बजीसम्म सायद म नारायणघाट अथवा हद्दै गयो भने म नवलपरासीसम्म पुग्नेछु र बिच बाटोमा म त्यहाँ बस्नेछु, कुनै न कुनै ठाउँमा बस्नेछु। र आजको मेरो solo ride from KTM to दाङको भ्लग हो यो चाहिँ। सबैले हेरिदिनु होला, नहेरे पनि केही छैन, तर म मेरो मेमोरीको लागि म बनाइरहेको छु है। ल ओके, सी यु। र यति लामो मेरो यात्रामा चाहिँ के कस्तो हुन्छ सबै कुराहरू मैले यसमा देखाउने छु साथीहरू। ल मलाई एकदम मेमोरी हुनेछ पछि यो भिडियोहरू है, एक्लै हुँदा एक्लै एक्लै पछिको दिनमा हेर्दाखेरि मजा आउनेछ। त्यति भन्दै अहिलेको लागि चाहिँ म तपाईँलाई एउटा सानो कलङ्कीको क्लिप देखाउँछु है त। नेपालमा यो सुरुङ मार्ग भनेको जमाना एक वर्ष अगाडि है, अस्ति न दसैँभन्दा अगाडि हाम्रो असोजको महिनामा उद्घाटन गरिसकेको छ यहाँ। तर अहिले अझै पनि हाम्रो यो पुसको अन्तिम अन्तिम भइसकेको छ, तर हामी अहिलेसम्म हिँड्न पाइरहेको छैनौँ यो बाटोमा। खास के हो त यार यो, यसो बताइदिनु है कसलाई थाहा छ। यो चाहिँ ठ्याक्कै कस्तो भन्दाखेरि नागढुङ्गा भन्छ यसलाई चाहिँ, नागढुङ्गा चेक पोस्ट हो यहाँ चाहिँ। र काठमाडौँमा जति पनि गाडीहरू प्रायः छिर्नेहरू भनेको यही ठाउँ हुँदै हो है। यहाँ चाहिँ एकदम कडाका साथ निगरानी हुन्छ प्रायः। अब चाहिँ म यो यहाँबाट ओह्रालो लाग्दै लाग्दै तल नौबिसी जान्छु, त्यसपछि चाहिँ अनि मेरो यात्रा अगाडि बढ्छ है। ल मेरो बाइकको हालत यस्तो छ गाइज अहिले है, खुट्टाको हालत यस्तो छ। अनि पुरै बाटो एकदमै दामी बनाइरहेको छ है अहिले, बाटो दामी बनाउँदैछ। तर केही वर्षमा, अब एक वर्ष डेढ वर्षमा चाहिँ यस्तो दामी बन्नेवाला छ बाटोहरू। फेरि एकतिरको बन्यो भने फेरि यतातिरको बनाउन खोज्छ होला, यतातिर फेरि बिग्रिएर धुलै धुलो हुने होला, हिले हिले हुने होला, तर पनि बनाउँदैछ बाटो चाहिँ राम्रो। हेलो हेलो साथीहरू, अब रात पर्न लागिसकेको छ है। म ठ्याक्कै नारायणघाट चितवन नजिक पुगिसकेको छु। अब यहाँबाट लगभग 2 किलोमिटर अगाडि गएपछि नारायणघाट चितवन बजार आइपुग्छ। अनि अँध्यारो अँध्यारो हुन लागिसक्यो, सायद म बिस्तारै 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 चलाउँछु होला बाइक अब, किनभने नत्र चिसो पनि परिसकेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै स्पिड पनि चलाउनु हुँदैन है। प्लस अँध्यारोमा चाहिँ गाडीहरू धेरै ठुल्ठुलो गाडीहरू हिँड्दाखेरि हामीलाई अलिकति बाइकमा हिँड्नेलाई अलिक अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म बिस्तारै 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 चलाइ जान्छु। मलाई थाहा छैन, म बुटोलसम्म सायद पुग्यो भने चाहिँ म उसमा बस्न सक्छु, होटलमा गेस्ट हाउसतिर बस्न सक्छु राति 9-10 बजीतिर, थाहा छैन। लगभग अहिले 5 बजिसकेको छ, 6 7 8 9 10, अझै 5 घन्टामा त म पुग्छु बुटोल। अनि उ त्यहाँ चाहिँ चितवनको महोत्सव लागिरहेको रहेछ है, त्यहाँ चाहिँ चितवनको महोत्सव लागिरहेको रहेछ त्यहाँ पुरा है। हाम्रो दाङतिर पनि अस्ति महोत्सव थियो अरे, अहिले सकिरहेछ। अब म जाँदाखेरि के गर्नु गाह्रो छ, तुलसीपुरमा सकै घोराइमा अरे अब चाहिँ। ल साथीहरू, अहिले चाहिँ ठ्याक्कै 6 बजिसकेको छ, म यहाँ नवलपरासीमा छु है। दिदी यो नवलपरासी त हो नि है? र म मकै खाँदैछु यहाँ। यो नवलपरासी नै हो नि है? ए सरी, नवलपुर। ल ट्याक्क म यहाँ दिदीले मकै पोल्दै हुनुहुँदो रहेछ, अब मकै खान आँटेँ। यो चाहिँ मेन हाइवे हो है। वाह मिठो। ल साथीहरू, अब चाहिँ म खाना खाने ठाउँमा आइसकेको छु है। हातमुख धोइयो, टक्क लगाएर तातो पानी खाँदैछु। अब चिसो पनि छ, प्लस भोक पनि लाग्यो। एउटा खाना यहीँ हो। ल झ्याप्प लगाएर अब खाना खान्छु साथीहरू। खाना खाइसकेपछि भेटौँ है त। के के भ्या भात ल्याएँ, एकचोटिमा सकाउनु त, एकचोटि सकाउँछु म। हेलो हेलो साथीहरू, गुड मर्निङ है। गुड मर्निङ फ्रम यो चाहिँ कहाँ हो भन्दाखेरि ठ्याक्कै म दाउन्नेदेखि तल यो बर्दाघाट भन्ने ठाउँमा छु। हिजो रातभरि गाह्रो भयो, शरीर दुख्यो, ढाड दुख्यो, अनि त्यसपछि यसो बाइक रोकेर एक रात हिजो यहीँ बसियो। अनि अब यहाँबाट चाहिँ म निस्किन लागेको फेरि दाङको लागि। यस्तै छ हाम्रो यात्रा है। भल्ट म त यार बिहानै उठेको थिएँ उठ्न त, अनि यसो टिकटक खोलेर हेर्न थालेको है।
टिकटक राम्रो रिल्स आउँछ, हेर्दा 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 6 बजे उठ्यो, 9:30 भइसक्यो अहिले। 7, 8, 9, 3.5, 3.5 घन्टा त मेरो बिजोग भयो। त्यो हिसाबले चाहिँ अब निस्किन्छु यहाँबाट यार। दाङ जानु छ है, टाढा जानु छ। लुगा सुगा पुरा हेभी अलरेडी छ, जिन्सको प्यान्ट, योभन्दा भित्र ट्राउजर। आमा, यसपछि अझ यो यत्रो लगाएर हिँड्नुपर्छ यार चिसोमा है। ल फेरि फेरि म तपाईँहरूलाई देखाउँदै गर्छु है त भिडियो एकछिनपछि। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो हेर्नु त, ओए डेन्जर छैन त। यता ठुल्ठुला ट्रक पनि लगभग तिनवटा चारवटा एकैचोटि चलाउन मिल्ने खालको छ बाटो। सो एकदमै दामी छ हाम्रो नेपालको बाटो अहिले है। नारायणघाटदेखि चाहिँ बुटोलसम्म लगभग 100 कति किलोमिटर हो त्यो। अनि त्यो बाटो पुरै यस्तै छ क्या, थोरै बिचमा चाहिँ अलिकति लगभग 8-10 किलोमिटर चाहिँ बिग्रेको छ, खाल्टा खाल्टा यस्तो यस्तो छ, नत्र प्रायः सबै बाटो यस्तो भइसकेको छ है। बुटोलदेखि नारायणघाटसम्मको बाटो रोडको कन्डिसन मैले भन्दै जाँदाखेरि तपाईँहरू यदि बाइकमा गाडीमा कसैमा ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँ ढुक्कका साथ आउन सक्नुहुन्छ। बाटो अति नै दामी बनिसकेको छ है, यस्तो राम्रो छ बाटो। ल साथीहरू, बिच बाटोमा अहिले के हुन्छ के हुन्छ भनेर चाहिँ मैले ठ्याक्कै यो बिच बाटोमै बसेर दुईवटा समोसा र तरकारी खान जाँदैछु। यही नै हो, अब बिच बाटोमा गएर खाना खाइन्छ होला अलि अगाडितिर, 12-1 बजीतिर खाना खाइन्छ। अब 10 बज्यो, यसो नास्ता के खाउँ भनेर आएको है। ल खाइदिउँ त। मिठो। ल साथीहरू, यहाँबाट नास्ता खाएर निस्केको म चाहिँ अब मेरो यात्रा यहाँदेखि बुटोल हुँदैछ है। यहाँबाट एकछिनमा अब म बुटोल पुग्दैछु, त्यसपछि चाहिँ मेरो यात्रा फेरि दाङसम्मको हुनेवाला छ आज। यसले बहुत साथ दिइरहेछ है। ल एकचोटि जाउँ, बाटोको कन्डिसन अति अति दामी छ साथीहरू है। तपाईँ देख्न सक्नुहुन्छ, ए रफ्तार आछन् मान्छेहरूले, 80-90 त यत्तिकै जान्छ। ल ओके गाइज, अहिले चाहिँ म हाम्रो लमहीमा आइसकेको छु है। लमहीको ठ्याक्कै बस पार्कमा आइसकेको छु। जस खानासाना खाइयो त्यहाँ लमहीको चोकमा बसेर एक ठाउँमा खाना खाएर टक्क भयो। अनि त्यसपछि एकछिन रेस्ट गरियो, मोबाइल सोबाइल चार्ज लगाइयो। अब एकछिनमा म दाङ जाँदैछु, अरे तुलसीपुर जाँदैछु। अब यहाँबाट 1 घन्टा मात्रै छ है। एकदम गाह्रो भइरहेछ यार, शरीर दुखेर, तर पनि मैले हिम्मत हारेको छैन, जान सक्छु म एक्लै अब है। अब 1 घन्टामा म एकैचोटि तुलसीपुर पुगेर भेटौँ है त। ल ल गाइज, बाई बाई। ल साथीहरू, म चाहिँ ढ्याप्प लाएर कुखुराको मासु किनेँ है। अनि त्यसपछि आमाले चाहिँ कुखुराको खानुहुन्न, अनि खसीको मासु पनि किन्दै आमाको लागि। अनि सुन्तलाहरू किनेँ, बदामहरू किनेँ। लगभग अब म घर जाँदैछु। अनि अब यहाँबाट चाहिँ घर 2 किलोमिटर जस्तो नजिक छ। अब एकछिनमा पुग्छ, त्यसपछि हेरौँ है त। फाइनल्ली हलदार साहब, यता हेर्न बुवा। ल फाइनल्ली म घर आइसकेको छु अहिले है। यस्तो छ नजारा आजकल हाम्रो गाउँको। बाइकको हालत यस्तो छ है, आम्मामामा, हिलै हिलो छ। र अब हेरौँ न एकचोटि उता तोरी छिर्ने भइसकेको छ हाम्रो, तोरी बाहिर जाने हाम्रो। उफो, त्यो के हो यो? प्याज। के हो बाबु?
के चाहिँ छैन हामीसँग, सब छ। धनियाँ छ, प्याज छ, लसुन छ, साग छ, यो फुलकोपी पनि हुन्ला छ। धनियाँ त झन् टिपी टिपी खान्छौँ, के भन्ने हो र। उता तोरी छ, तोरी देखाइदिन्छु।
भैँसीलाई दाना पकाउँदैछ।
यही सिक्ने भनेर त आउँ त, होइन र?
हो नि।
लोकल, लोकल बन्यो, लोकल, ब्रोइलर होइन।
उफो, ल हाम्रो गाउँको नजारा। छिन्ने बेला भइसकेको छ है तोरी। अब भोलि पर्सि अब छिन्नु पनि हुन्छ। यत्रो वर्षपछि तैँले छिन्न पाएनस्, योपालि छिन्छस् भन्दै हुन्थ्यो बुवा आमाले अस्ति फोन गरेको बेलामा। आमामा, कति धेरै साग हो त। 65 रुपियाँ मुठा हाल्नुपर्छ, 70 रुपियाँ मुठा हाल्नुपर्छ यत्रो यत्रो सागलाई। यहाँ त के हेर्नु अब, के गर्नु ल, बाटोभरि छ साग। 150 रुपियाँ किलो कि आधी किलोको 150 पर्छ आमा सागको। उहाँ सागको के यस्तो साग हामीले उता किन्दाखेरि यो यस्तो राम्रो खालको पनि हुन्न अझ। पुरै 150 कि 100
सबै फालिकन फाले साग।
फाले हो अझ यहाँको।
अनि यहाँको यत्रो फ्यालेर अझ त्यो प्याज रोप्नु भएको छ अहिले, झन् कति हुन्थ्यो होला साग। ठिक छ, गाउँ भने यस्तै त हो नि। सो गाइज, अहिले रात परिसकेको छ र म घरमै छु अझै पनि। मस्त भइरहेछ यार है। अनि यता आमा हुनुहुन्छ। आमै के गर्दै हुन्छ? दुध तताउँदै? दुध कि चिया? यति राति 10 बजी कसले खान्छ? म खाँदिनँ, छोडिदिनु। ए नखाने आमा, छोडिदिनु। अघि त्यत्रो धेरै खाना खाएको, खान्न खान्न, भोलि खाउँला, भोलि बिहान खाउँला है। राति भइरहेछ क्या, त्यही भएर नि हो। सो अब यस्तै हो, भिडियो दिनभरि बनाएको, हिजो दिनभरि बनाएको, हिजो रातभरि बनाएको, आज बिहानभरि दिनभरि बनाएको भिडियोलाई मैले अब एडिट गर्नुपर्छ। अनि यो चाहिँ हाम्रो भैँसी है। सो त्यही हो गाइज, अब यति भन्दै यो मेरो सर्ट एन्ड स्विट भ्लगलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। Bye bye, see you, bye bye, see you soon in next vlog.